मैले कमल भाइ देउवाजी आएको दिनदेखि मैले स्ट्याटस लेखेको छु, होइन। उनी यो उमेरमा मभन्दा एक वर्ष जेठो होला, 2 वर्ष जेठो होला, होइन। यो उमेर हाम्रो कस्तो हो भन्नुहुन्छ भने अब एक्टिभ लाइफबाट बिदा लिने उमेर हो। त्यो एक्टिभ लाइफबाट बिदा लिनुभन्दा पहिले हामी जस्तो मान्छे, तपाईँहरूलाई हाम्रो उमेर पुग्न अझै 40-50 वर्ष लाग्छ। हाम्रो बिदा लिनुभन्दा पहिले आफ्नो केही चिन्ह छोडेर जानु खोज्छ, फुटप्रिन्ट भन्छन् अङ्ग्रेजीमा। कसैले धर्मशाला बनाउँछ, कसैले गोरेटो बाटो बनाउँछ, कसैले ढुङ्गेधारो बनाउँछ, कसैले पार्टी बनाउँछ, कसैले मन्दिर बनाउँछ, त्यसमा आफ्नो नाम लेखेको हुन्छ। हाम्रा नेताहरूले पनि कुनै चिजको शिलान्यास गर्दाखेरि एउटा शिलालेख हुन्छ, उद्घाटन गर्दाखेरि एउटा शिलालेख हुन्छ, त्यो इतिहासमा कायम रहन्छ क्या। र त्यस्तो चिज, त्यस्तो अवस्थामा आफूले गरेका गल्तीहरू महसुस गरेर त्यसलाई सच्याउने लास्ट अवसर हो क्या। मान्छेलाई मृत्युशय्यामा हुँदाखेरि या दण्ड दिने बेलामा सरकारले या मृत्यु दण्ड दिने जो व्यक्ति हुन्छ उसले आखिरी इच्छा सोध्छ क्या। त्यस्तै मान्छेको यो उमेरमा जो सोसल लाइफमा बसेको हुन्छ, जिन्दगी बिताएको हुन्छ, खास गरी पोलिटिसियनहरूको, हामी जस्तो अलिकता बुझेका र चिनिएका व्यक्तिहरूले हाम्रो चिनो होस् भनेर साधारण मान्छेले आफ्नो छोराको वंशबाट चाहिँ आफ्नो नाम राख्न खोजेको हुन्छ। मेरो बाउको नाम यो हो, मेरो हजुरबाउको नाम यो हो भनेर त्यो सोचमा आएका थिए होला भनेर सोचेको थिएँ मैले। तर यहाँ आइसकेपछि उनका आसेपासेले शेरबहादुरको नेतृत्व नभइकन उनीहरूको अस्तित्व देखेन, होइन। त्यहाँ भएका धेरै जसोलाई म राम्ररी चिन्छु, खास गरी शशाङ्कलाई, होइन। त्यो चिज गलत गरेको छ यिनीहरूले। मैले के सोचेको थियो भने शेरबहादुरजी आइसकेपछि यो एउटा अवसर थियो, यो सर्वोच्चले चाहिँ जुन अहिले पुनर्अवलोकन गर्ने भनेर सुरुदेखि गर्ने भनेपछि त्यसमा सबै चिज आउँथ्यो, होइन। यो अवसरलाई युज गरेर दुवै पक्षलाई मिलाएर एउटा नयाँ कङ्ग्रेस, युवा शक्तिको कङ्ग्रेस, अहिलेको 21औँ सदीको सोच भएको कङ्ग्रेस, अहिलेको भू राजनीति बुझेको कङ्ग्रेस, अहिलेको दुनियाँको अर्थनीति बुझेको कङ्ग्रेस, त्यस्तो निर्माण गर्नलाई उनको एक्सपिरियन्सले काम दिन्छ होला भनेको थियो। त्यसमा उनी पूर्णतः फेल भएका छन्। तर त्यसलाई मेकअप गर्नको लागि उनले पहिचान कायम गर्ने भनेको छ। पहिचान भनेको चिज के हो कमल भाइ? तपाईँ कमल चौलागाई भनेर हामी चिन्छौँ, होइन। तपाईँको नाम सुन्ने बित्तिकै तपाईँको हिन्दू नाम हो, सनातनी नाम हो भन्ने कुरा हामीले तपाईँ कुन सभ्यताबाट आउनु भएको छ त्यसले चिनिन्छ। तपाईँको थरले तपाईँ कुन जातबाट आउनुहुन्छ त्यो चिनिन्छ। त्यो हो पहिचान। हाम्रो नेपालको पहिचान के हो? अगर हाम्रो पहिचान गराउनु छ भने हाम्रो इतिहास हाम्रो पहिचान हो। हाम्रो इतिहास कहिलेदेखि छ भने जुन दिनदेखि सनातनी सभ्यताको सृष्टि हो त्यस दिनदेखि धर्मको पनि हिसाबले चाहिँ आस्थाको पनि सृष्टि सभ्यताले गर्छ। धर्मले कहिले पनि सभ्यताको सृष्टि गर्दैन। आफ्नो आफ्नो विश्वास राख्नको लागि अहिलेको जुन हामी संविधान भन्छौँ नि, त्यस बेलाको समयको जनतालाई बाँधेर राख्ने एउटा कानुन हो धर्म। त्यसमा विश्वास हुन्जेलसम्म त्यसका अनुयायी हुन्छ। जब विश्वास सिद्धिन्छ त्यसको भोलिपल्ट कोही क्रिस्चियन हुन्छन्, कोही मुस्लिम हुन्छन्। अहिले हाम्रा हिन्दूहरू पनि मुस्लिममा परिणत भएका थुप्रै छन् धर्म परिवर्तन गर्ने। त्यसकारण हाम्रो के हो त? हाम्रो पहिचान एउटै हो। हेर्नुहोस्, हाम्रा नेताहरू हाम्रो पहिचान होइन, नेपाली कङ्ग्रेस हाम्रो पहिचान होइन, पञ्चायती व्यवस्था हाम्रो पहिचान होइन, हाम्रो कम्युनिजम हाम्रो पहिचान होइन, हाम्रो आदिकालदेखिको जुन हाम्रो पहिचान हो त्यही हो हाम्रो पहिचान। तपाईँ नाम फेर्न सक्नुहुन्छ, यहाँबाट गएर तपाईँ कमलको बदलामा अमेरिकामा गएर के केट राख्न सक्नुहुन्छ, केन राख्न सक्नुहुन्छ, तर तपाईँको जरो त यहीँ छ नि त। तपाईँ क्रिस्चियन हुन सक्नुहुन्छ, अमेरिकन सिटिजनसिप लिन सक्नुहुन्छ, तर अमेरिकामा तपाईँलाई के भन्छ? नेपाली अमेरिकन भन्छ, हो कि होइन?
नेपाली मूलको।
त नेपालको पहिचान के हो त्यो गर्नुपर्छ। त्यो पनि करिब करिब यिनले भनेको चाहिँ ठिक हो है, तर
शेरबहादुर देउवाले जुन हिसाबले सनातनलाई पहिचानका रूपमा अगाडि बढाउने भन्ने कुरा चाहिँ सही हो।
पहिचान त्यो एक प्रकारको सही हो, तर त्यो पूर्ण सही चाहिँ होइन। पूर्ण सही चाहिँ के हुन्थ्यो भने हामीलाई आफ्नो पहिचान बनाउनको लागि, त्यसको लागि हामीलाई सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनाऊ भनेर मैले यो शेरबहादुरजीलाई सल्लाह दिएको हो। यो हेर्नु, सायद कङ्ग्रेसीहरूले हाम्रो जुन विश्लेषण छ, हामी त अभियान चलाएर बसेको हो, म त्यो विश्लेषण सुनेर पनि भन्न सकेँ, तर आफ्नो आफ्नो पहिचान चाहिँ लुकाउन सकेन। आफ्नो पहिचान यिनीहरूको के हो भनेदेखि यिनीहरू लोभी हुन्, भ्रष्टाचारी हुन्, व्यक्ति केन्द्रित हुन्, त्यो पहिचान लुकाउन सकेन। त्यो कहाँ देखिन्छ भनेदेखि कङ्ग्रेस शेरबहादुरको नेतृत्वमा 15वां महाधिवेशनमा जाने भनेको। त्यो 15वां महाधिवेशनमा शेरबहादुरको नेतृत्वमा जाने भएको भए यत्रो हो हङ्गामा हुन्थ्यो त। त्यो कुरा किन बुझ्दैनन् कङ्ग्रेसीहरूले? यो चिज बुझेर मैले आफ्नो स्ट्याटसमा लेखेको थिएँ कि शेरबहादुरजीले यो मौकालाई सबै कङ्ग्रेसिया जो दुईटा खेमामा बाँडेका छन् तिनीहरू मात्रै होइन, जो कङ्ग्रेसियाले यसपालि स्वतन्त्र पार्टीमा भोट दिए, जुन कङ्ग्रेसियाले यो श्रम उसलाई पार्टी दिए, त्यसमा मेरो पनि हात छ। किनभनेदेखि जब अस्तिको फागुन 21 गतेको चुनावमा मलाई धरानका, म त धरानको मान्छे हो नि, र हर्क पनि धरानकै हो, मैले जब गगन कङ्ग्रेसलाई मैले साथ दिइनँ है, मलाई प्रलोभन दिँदा पनि दिइनँ, तिमीहरू कङ्ग्रेस होइन, तिमीहरू शेरबहादुरको मोडर्न रूप हो भनेर मैले त जसले मलाई त्यो प्रस्ताव ल्याएको थियो त्यसैलाई भनिदिएको है। त त्यस बेलामा मलाई धरानका कङ्ग्रेसीहरूले मलाई फोन गरे, के गरौँ दाइ भनेर भने, तपाईँ शेरबहादुर के अरे गगनको कङ्ग्रेसको के अरे उम्मेदवारलाई पनि भोट नदिए भन्नुहुन्छ, स्वतन्त्र पार्टीलाई पनि भोट नदिए भन्नुहुन्छ, कसलाई दियो भनेपछि एउटा नयाँ पार्टी आएको छ, म हर्कलाई चिन्दिनँ, कहिले भेटेको पनि छैन, मलाई बोलाउँदाखेरि पनि म गइनँ। त्यस बेलामा मैले त्यो भनिदिएको। यो सत्य मैले भनिदिँदाखेरि मलाई एउटा इन्टरभ्यूमा 600वटा कमेन्ट आउँदाखेरि 400वटामा राई लिम्बूले मलाई गाली गरेको छ। ती राई लिम्बूले नै आफूलाई चिनेको छैन भन्दैछु त, म त राई लिम्बूको घानीमा हुर्केको मान्छे हुँ। म राई लिम्बूको
ए तपाईँले हर्क साम्पाङलाई भोट माग्दा, श्रम संस्कृति पार्टीलाई भोट माग्दा राई लिम्बू जो चाहिँ उसको राई लिम्बूहरूले नै मत हालेर माटो चुनाव चिन्ह या श्रम संस्कृति पार्टी आज राष्ट्रिय दल भयो भन्ने हिसाबले जातीय पार्टी भनेर पनि एकछिन ट्याग लाग्छ, तर राई लिम्बूले नै तपाईँलाई फेरि गाली गरे।
होइन, मैले त्यो म त्यो विचारधाराको होइन। कुरा के थियो भनेदेखि जो डेमोक्रेट्स थिए तिनीहरूलाई गगन चाहिँ शेरबहादुरको एउटा मोडर्न रूप हो भनेर मैले व्याख्या गरेपछि त्यो कुरा उनीहरूलाई बिजेछ कङ्ग्रेसीहरूलाई, कसलाई चाहिँ हालौँ भन्दाखेरि यो स्वतन्त्र पार्टी पार्टी होइन, यो ग्रुपहरूको एउटा गठबन्धन हो, त्यो गठबन्धन पार्टी नभएको हुनाले तिमीहरू पार्टीको चाहिँ सिद्धान्तबाट राजनीति गरेको मान्छेले पार्टीलाई नै भोट हाल्नुपर्छ भन्दाखेरि कसलाई हालौँ भन्दाखेरि मैले हर्कलाई हाल भनेको, मैले राई लिम्बू, मैले किन अघि तपाईँलाई भनेँ भने त्यो 400वटा मलाई गाली जुन राई लिम्बूले हाले, मैले राई लिम्बूको विकास देखेको छु। राई लिम्बूको विकास भनेको त्यो तेह्रथुममा खोटाङमा भएको होइन, त्यो विकास धरानमा भएको, मान्छे सभ्य भएको धरानबाट हो। हेर्नु किन भन्नुहुन्छ भने यिनीहरूले सभ्यता सिकेको, खान लाउन बस्न सिकेको ब्रिटिस आर्मीमा गइसकेपछि। धरान ब्रिटिसहरूको भर्ती केन्द्र थियो, राष्ट्रिय भर्ती केन्द्र थियो। आज जुन बेलामा त्यहाँ अहिले बिपी मेमोरियल छ, त्यो पहिलेको ब्रिटिसको रिक्रुटमेन्ट क्याम्प हो। त्यस बेलाको जो मेजर थियो त्यहाँको इन्चार्ज ब्रिटिसर है, उसलाई धरान त कम्युनिस्ट ठाउँ हो, कम्युनिस्ट ठाउँमा सबैले विरोध गरे। त्यस बेलामा म त्यहाँको चिनिएको परिवारको छोरो र म अङ्ग्रेजी राम्ररी बोल्ने, ब्रिटिसर सरह नै बोल्ने भएको हुनाले मलाई मेरो सहयोग माग्थे। मलाई त्यहाँ कस्तो थिए राई लिम्बूहरू धरानमा बस्न थाले। जब ब्रिटिस आर्मीमा गइसकेपछि त पहाडमा त कोही पनि बस्दैन, पढ्नुपर्छ भनेर थाहा पाएपछि धरानमा जग्गा किन्न थाले। मेरो 25 बिघा जग्गा धरान बजारमा मैले राई लिम्बूलाई बेचेको छु। एक कट्ठाको दरले भन्यो भने 500 परिवार त मेरा जग्गामा बसेका। तिनीहरू कसरी सभ्य हुँदै गए, पढे लेखेको हुँदै गए। पहिलेको धरान र पछि राई लिम्बूहरू लाउरेहरू आएर बसिसकेको धरान, मोडर्न धरान बनाउनेमा राई लिम्बूको हात छ। म त्यो राई लिम्बूलाई चिन्छु, किनभने उनीहरू हङकङ बसेर आए, बेलायत बसेर आए, सिङ्गापुर बसेर आए। कसरी मोडर्न सेनिटेसन हुन्छ, कसरी मोडर्न सडकहरू हुन्छ, त्यो सबै चिज बुझेको हुनाले एउटा नयाँ त्यसको म साक्षी हो। राई लिम्बूको झगडा मिलाउनलाई त्यो अङ्ग्रेज मेजरले मलाई बोलाउँथ्यो। त्यस कारणले म राई लिम्बूको जुन पारिवारिक समस्या हो त्यो पनि बुझ्ने मान्छे हुँ म। र त्यहाँ यो जुन अहिले चितवनको चाहिँ यो 40-60 जग्गा धनीहरूको 40% अनुदान र 60% नगरपालिकाले या सरकारले लगाएर जुन विकास भएको छ त्यसको सुरुवात गर्ने पनि राई लिम्बू हो। म त्यो राई लिम्बूलाई चिन्छु, यस्ता उजन्ड राई लिम्बूलाई चिन्दिनँ म। त्यसैले यो जातिवादी फैलाउने, यो द्वेष फैलाउने, देशमा बटवारा गराउने यिनीहरू नेपाली होइनन् नि। जसले अहिले एउटा सानो कुरा हेर्नुहोस् त, एउटा दलित सांसदले जब उसको आइजीसँग टकरार पर्यो, अब अहिले म दलित हुँ त्यस कारणले मलाई हेप्यो भनेर भन्छ भने तपाईँलाई थाहा छ कि छैन, राई लिम्बूको शोषण राई लिम्बूले गरेको छ, दलितको शोषण दलितले गरेको छ, मधेसीको शोषण मधेसीले गरेको छ। अनि दोष जति मधेसीले पहाडेलाई दोष लगाउँछ, राई लिम्बूले तागाधारी भन्छ। त्यो त म खपेर आएको हो नि, म त माझ किराँतको मान्छे हुँ। जब यिनीहरूको किपट खोसियो त्यस बेलाको के थियो, कसले त्यहाँ डोमिनेट भएर हामी छेत्री भए पनि राई लिम्बूलाई मिलाएर बसेको परिवारको मान्छे हुँ म। त्यस कारणले मलाई राई लिम्बू के हो, दलित के हो, त्यो मलाई कसैले सिकाउनु पर्दैन। यो उमेरमा आइसकेपछि मैले
अहिले थोरै कुरा चाहिँ शेरबहादुर देउवासँगै जोडौँ। उनी जुन हिसाबले नेपाल आए, नेपाल आउने अरे अब देउवा भनिसकेपछि अदालतमा पनि एक किसिमले जुन पार्टीको आधिकारिकताको विषय थियो फेरि पुनरावलोकन गर्ने अदालतले पनि निर्णय गर्यो। अब अर्को चर्चा के छ भन्दा देउवाले राज संस्था बोक्ने या हिन्दू राष्ट्र बोक्ने विषय एउटा चर्चा होला, या बीपीको मार्गमा देउवा हिँड्न खोजे, जुन हिसाबले संवैधानिक राजा सनातन हिन्दू राष्ट्र जुन बीपीको मार्ग थियो त्यही मार्ग देउवा या देउवा पक्षले या बीपीकै छोरा अब त शशाङ्क संयोजक हुँदैछन्, सम्भवतः अबको उनीहरूले पनि नियमित महाधिवेशन गर्ने भनिरहेछन्, महाधिवेशनबाट उनी नै सभापति होलान् शशाङ्क।
कसरी
एउटा चर्चा यो, अर्को चर्चा आधिकारिक सभापति को, रवि गगन कि देउवा?
हेर्नुहोस्, पहिले कुरा सुन्नुहोस् है, देउवाले या कङ्ग्रेसले राज संस्था बोक्ने या बीपीको जुत्तामा खुट्टा हाल्ने भनेको गधालाई हात्तीको भार बोकाइदिनु हो भने के हुन्छ? के हुन्छ?
त्यो त गगनले भनेका हुन्, जुत्ता मेरो खुट्टामा पनि बीपीको जुत्ता परेछ भनेर।
होइन होइन, मेरो प्रश्नको चाहिँ जवाब दिनुहोस् न। गधालाई हात्तीको भार बोकाइदियो भने के हुन्छ?
भनेपछि बीपी हात्ती हुन्, गगन गधा हुन्, जनताले बुझ्दा
मेरो प्रश्नको तपाईँ जवाब दिनुहोस्। गधालाई हात्तीको भार बोकाइदियो भने त्यो मर्छ नि है।
त्यो बोक्नै सक्दैन। हो।
त तपाईँलाई एउटा हात्तीको भार गधाबाट बोकाउनु भयो भने तपाईँलाई कमसेकम 10वटा गधा त चाहियो नि। यहाँ दुईटै मात्रै गधा देखिएको छ, एउटा गगन हो, एउटा शेरबहादुर हो। यो दुईटाले राज संस्था बोक्न सक्छ? राजा बोक्ला, राज संस्था बोक्न सक्दैन। हाम्रो पहिचान बोक्न सक्दैन। पहिचान बोक्न सक्ने भएको भए ती फटाहरू 34 वर्षसम्म 35 वर्षसम्म त यिनीहरू शासनमा थिए त, खै त बोके त, को सिद्धियो? यिनीहरू नै सिद्धिएका छन्। अब यति बुझ्दा बुझ्दै पनि तपाईँहरू जस्तो पढे लेखेको मान्छेले यस्ता यी सडेकालाई किन कोट्याउनुहुन्छ? यो चिज फेल खाइसक्यो भनेको जब पाँचवटा निर्णय गर्दाखेरि शेरबहादुरको नेतृत्व भन्ने भए हुने बित्तिकै कङ्ग्रेस मिल्दैन भनेर बुझ्नुहोस्।
पूर्णबहादुर खड्का र शेखर कोइरालाले त त्यहाँ गइन्छन् समापनको दिन। यो शशाङ्क संयोजक हुने भइसकेपछि टकराव चाहिँ खास के हो? पदकै हो होइन नेताहरूले? यो अरू विचार सिद्धान्त भन्ने कुरा चाहिँ तपसिलका विषय रहेछन्। त्यहाँ पनि शेखर या संयोजक हुन बाबा या पूर्णबहादुर खड्कै संयोजक हुन बाबा पक्कै पनि जान्थ्यो होला। पदकै लेनदेन रहेछ होइन? के के हो नेपाली राजनीति?
गधा र घोडाको मिश्रण भयो भने खच्चड जन्मिन्छ क्या, कुरा बुझ्नु भएन। अब को के हो तपाईँहरू आफै सोध्नुहोस्। कोही नेता होइन, पोलिटिसियन यहाँ छैन, त्यसैले नेपालले दुःख भएको
नेपालमा पोलिटिसियनै छैनन्।
छँदै छैन। यी सबै गुटका दादा हुन्। के मनाङ्गे भन्छ, दीपक मनाङ्गे र शेरबहादुर गगनमा केही फरक छैन।
दीपक मनाङ्गे उनी पनि नेता हुन्, उनी पनि सांसद भए, यिनीहरू पनि सांसद हुन्।
उनी पनि एउटा गुटको नेता हो, के अरे मूल मान्छे हो, यिनीहरू पनि
हो। ए दीपक मनाङ्गे, चक्रे मिलन र ओली, देउवा, गगन, प्रचण्डमा केही फरक छैन।
केही फरक छैन। फरक के भने एउटाले कानुन बनाएर लुट्छ, एउटा कानुनको विरुद्ध गएर लुट्छ, फरक त्यति हो।
दीपक मनाङ्गे त शेरबहादुर देउवालाई स्वागत गर्न पनि पुगेका थिए
त्यो गधा त गधाकै भिडमा जान्छ नि, कता जान्छ?
एयरपोर्टसम्म।
घोडाकोमा गयो भने त लात्ती हानेर खेदिहाल्छ नि।
राज संस्था फर्किने सम्भावना कति छ? तपाईँहरूले जुन हिसाबले राज संस्था नेपालको लागि आवश्यक छ भनिरहनु भएको छ,
मैले भनेको छैन, तपाईँले यिनीहरू गल्ती हुनुहुन्छ। जबसम्म राज संस्थाको औचित्य राजा ज्ञानेन्द्रले पुष्टि गर्न सक्दैन, राज संस्थाको आवश्यकतै छैन।
उनले त पुष्टि गर्न खोजे जस्तो देखिन्छ नि त। कहिलेकाहीँ वक्तव्य निकाल्छन्, हामी मिलौँ भन्छन्। उनले त चुनाव पनि यो चुनाव नगरौँ, राष्ट्रिय सहमति गरेपछि बल्ल चुनाव गरौँ भनेका थिए। चुनाव भयो, दलहरूले नै सहभागी भए र चुनाव भएको 5 महिनामै हेर्दा दुई तिहाईको सरकारै असफल हो कि जस्तो देखिन्छ। किनकि सरकारले सामान्य जनजीविकासँग सरोकार, बिहान बेलुका भातै पकाउनको लागि चाहिने ग्याससम्म पनि उपलब्ध गराउन सकेका छैन। सरकारको सफलताको माग अरू केही भयो भए त थाहा भएन। मान्छेको दैनिकीसँग चाहिने चिज पनि पुर्याउन नसकेपछि त सरकार असफल भन्दा पक्कै पनि हामी गाली खान परे पनि यो बोल्न डराउनु त भएन। भनेपछि राजाले त यो चुनाव समस्याको समाधान होइन भनेर त भनेको थिए नि त, उनी त दूरदर्शी रहेछन्। अब के भन्नु पर्यो फेरि थप?
तपाईँले भित्रबाट राजनीति भोग्नु भएकै छैन। राजाले राज संस्थाको औचित्य होइन कि आफ्नो आवश्यकताको लागि मिल्न आऊ भनेको छ। राज संस्थासँग मिल्न जानु होइन क्या, राज संस्थाको गार्जियनसिप मान्नु हो जनताले, त्यो मिल्न जाने होइन।
ए राजा,
राज संस्था एउटा पार्टी होइन, पोलिटिकल शक्ति होइन क्या,
तात्कालीन राजा ज्ञानेन्द्र शाहले प्रष्ट भन्नु पर्यो कि राज संस्था भयो भने नेपालमा यो यो चिज हुन्छ है, राष्ट्रियता यस्तो हुन्छ, परराष्ट्र नीति यो हुन्छ, देश यसरी सुरक्षित हुन्छ, जनताले यसरी सुख पाउँछन् भनेर स्पष्टताका साथ भन्न सक्नु पर्यो कि के भन्नु पर्यो?
होइन। यी गलत गर्नु त्यो त नेताले भन्छ, म आएँ भने यस्तो गर्छु, मेरो पार्टीलाई भोट देऊ, यो गर्छु भनेर, त्यो राजाको काम हो।
ल तपाईँले सुझाव पनि भयो होइन, सम्भवतः राजाका नजिकका मान्छेले हाम्रो भिडियो पनि हेर्लान् युट्युबमा होइन, या देख्यो भने पनि ए के सुझाव रहेछ त भनेर राजाका नजिकका सचिवालयका मान्छेले भेट्यो भने हेर्लान्, त्यो चित्त बुझ्यो भने राजा स्वयंले पनि हेर्लान् होइन। आश गरौँ हामीले के चाहिँ गर्नु पर्यो राजा ज्ञानेन्द्रले राज संस्था नेपालको लागि आवश्यक छ भनेर राजाले नबुझाएसम्म राज संस्था आउँदैन तपाईँले भनिरहनु भएको छ, के भन्नु पर्यो राजा ज्ञानेन्द्रले ठ्याक्कै भन्नु तपाईँले
राजा ज्ञानेन्द्रले मैले एक शब्दमा भने थियो, राज संस्थाको औचित्य पुष्टि गर्नुपर्छ।
हो, के भनेर पुष्टि गर्नु पर्यो?
राज संस्थाको सुन्नुहोस् त सही, राज संस्थाको इतिहास 103 वर्ष राणाले शासन गरे।
हो
किन 3 लेखे, 3-5 किन लेख्न? त्यतिखेर राजालाई पनि मारिदिएको भए जङ्गबहादुरको विरोध गर्न सक्ने कोही थियो? उनीहरूले के बुझेको थियो भने यो 2200 2300 साना साना राज्यहरूलाई एकत्रित गरेर बनाएको देश हो, राज संस्था त्यसको चाहिँ गार्जियन भएर बसेको छ, त्यसको एकताको प्रतीक राज संस्था थियो भनेर बुझेको हुनाले उनीहरूले राजालाई त्यहाँ राखेको हो, राजाको नाममा शासन गर्थे।
हो
पञ्चायती व्यवस्थामा राजाले आफैले गरे, बहुदलीय व्यवस्थामा राजालाई राखेर बिपीहरूले चाहिँ शासन गर्न खोजे, हो कि होइन? जब राजा फ्यालिए त्यसपछिदेखि राज संस्थाको गार्डियनसिप जुन संरक्षणपन हट्यो, त्यसपछि राज संस्थाको औचित्य कसैले पुष्टि गर्न सकेको छैन। मैले के भनेको भनेदेखि अहिलेको स्टेजमा यी पार्टीले सबै पार्टी मिलेर पनि सक्दैन जबसम्म जनताले भोट दिँदैनन् या समर्थन गर्दैनन्। हामी कहाँ किन 7वटा 8वटा 9वटा संविधान बनाउनुपर्छ, अहिले पनि संविधान संशोधन हुनुपर्छ भन्ने मान्छेहरू छन्। म त त्यो मान्छे हुँ, मैले च्यानलमा टिभीमा बोल्न थालेदेखि यो संविधानै होइन भन्ने मान्छे हुँ म। बिना संविधान 22 वर्ष शेरबहादुर ओली प्रचण्ड गिरिजाले शासन गरे।
ए यो संविधानै होइन 2072 सालको
संविधान हो त। संविधान भनेको जनताको हक अधिकारको संरक्षण गर्नेलाई, देशमा एकता कायम गर्नेलाई संविधान भन्छ। के अरे नेताको हक सुरक्षित गर्ने, नेताको लागि सुरक्षित राख्ने कानुनलाई संविधान भनिँदैन। तपाईँ अरूको किन जान्नुहुन्छ, मसँग किन व्याख्या गर्नुहुन्छ? 72 सालमा जब संविधान लागू भयो, जारी गरे रामवरण यादवजी त्यतिखेरका राष्ट्रपति थिए, त्यो संविधान मसौदा समितिको मूल संयोजक को थियो थाहा छ? बाबुराम भट्टराई थिए। उनी बाहिर त्यो कार्यक्रम सिद्धिसकेपछि बाहिर निक्लिँदा त्यही भर्याङमा, संविधान सभाको भर्याङमा, त्यो BCCI बिल्डिङमा, त्यहाँ तपाईँहरू जस्तै पत्रकारहरूले सोद्धाखेरि यो आधी भरिएको ग्लास हो, आधी खाली ग्लास हो भनेर भन्ने मान्छे उनी होइनन्, उनीहरूले त्यहाँ व्याख्या गरेको।
हो। सुरुमै असन्तुष्टि हुनु,
त कानुन पनि आधी हुन्छ, तपाईँको नियम पनि आधी हुन्छ। तपाईँ मान्छे हो कि तपाईँ के अरे महिला हो भन्ने कुरामा पनि।
गिलासमा आधी गिलास पानी आधी खाली, त्यसरी बुझ्नुहोस् यो संविधान भन्यो उनले।
अच्छा, अनि त्यसको भने प्रचण्ड मैले ल्याएको संविधान भन्छन्, यो मेरो सहमत के अरे कम्प्रोमाइजको भन्छन्, कङ्ग्रेस सहमतिको भन्छ, एमाले हामीले के अरे क्रिटिकल समर्थन गरेको भन्छ।
पुरै खाली पनि होइन, पुरै भरि पनि होइन।
कसले संविधान मानेको छ र हामीले मानिदिनु पर्ने? यो चिज तपाईँहरू यङ्स्टर्स
यो संविधानको अपनत्व चाहिँ कसैले पनि ल्याएको छैन नि यो त कुनै पनि दलले।
कसले लिएको छ अनि हामीले लिनुपर्ने? तपाईँ मेरो मुखबाट तपाईँ बनाउन खोज्ने, लाज लाग्दैन तपाईँहरूलाई? मैले जसले बनायो त्यो होइन भन्छ, तपाईँहरू चाहिँ हो कि हो भनिराखेको छ। अहिले पनि मूर्खहरू त्यही चिज भनिराखेका छन्, आफूले भनेको कुरा बिर्सिन्छ,
तर संविधानवाद त अहिले फेरि राजसभाले भनिरहेको छ, प्रधानमन्त्री बालेन शाह म संविधानमा प्रति पूर्ण वफादार छु, पूर्ण इमान्दार छु भन्छन्, फेरि के हो यो खास?
त्यसैले त लात खाइराखेका छन्।
ए संविधानप्रति पूर्ण वफादार छु भनेकै कारणले
यो संविधानलाई कसैले शासनै गर्न सक्दैन, यो संविधानै होइन भनेको। अहिले के भयो भने अस्तिसम्म बालेन र रविलाई यो संविधान बाधक थियो, अब अहिले आफ्नो कुर्सी बचाउन यही संविधान चाहिएको छ। यो संविधानमा सुधार आउने बित्तिकै, जनताले आफ्नो हक संरक्षित हुने बित्तिकै त यिनीहरूको त दिनगन्ती सुरु भइगयो नि।
त्यो कसले खोज्नु?
ए बालेन रविको नि दिनगन्ती सुरु हुन्छ।
के भएको छ त अहिले? तपाईँ अझै ग्यास छैन भन्नुहुन्छ।
हो,
ग्यासलाई अहिले तपाईँ नागरिकता र परिचय पत्र नभइकन ग्यासै नपाउनु हो कि होइन?
राष्ट्रिय परिचय पत्र।
यहाँ 7 लाखभन्दा कम भारतीय छैनन्, तिनीहरूले भात पकाउन पाउने कि नपाउने?
हो
यसको जवाब तपाईँहरू खोज्नुहोस् न। तिनीहरूले कहाँबाट नागरिकता ल्याउँछन्? कि तिनीहरूलाई नागरिकता दिने प्रपञ्च हो यो, भोट बढाउनलाई बालेनको।
हो, भारतीय होलान्, अरू देशका पनि यहाँ विभिन्न कामको सिलसिलामा बसेका होलान्, उनीहरूले चाहिँ नागरिकता नभएकै कारणले नपाउनु त मानवीयता
अर्को चिज होइन, सबैभन्दा डरलाग्दो चिज सुन्नुहोस्, त्यो तपाईँहरू खोज्नु, मैले कुरा उठाइदिएको छु,
हराएको सरकार जस्तो भयो नि त यो त। त्यसरी हेर्ने हो भने त फेरि
त्यो तपाईँ जान्नुहोस् न, मलाई किन सोध्नु? मैले त कुरा उठाइ, मैले अझै योभन्दा गम्भीर उठाइदिन्छु।
होइन, तपाईँले नयाँ गम्भीर प्रश्न उठाउनु भयो,
मौकामा त गम्भीर सुन्नुहोस् न,
भन्नु न। यो प्रश्न त उठाएको थिएन नि त कसैले पनि।
सुन्नुहोस् न, हामीले जुन चिज हामीले डिलरबाट, किराना पसलबाट पाइराखेको थियो, त्यो चाहिँ अहिले सल्ट ट्रेडिङबाट किन लिनुपर्ने हामीले?
हो,
अहिले डिस्ट्रिब्युटरहरू विरोध गर्दैछन्, के पर्यो त्यस्तो इमर्जेन्सी? इमर्जेन्सी त म केही देख्दिनँ। चाहिने जति ग्यास आइराखेको छ भनेर त्यही ओइल निगम भन्छ। अहिले ग्यास छैन।
हामी विभिन्न रिपोर्टहरू पनि बाहिर छन्, भारतबाट रेगुलर आउने ग्यास आइरहेको रहेछ, या त रिपोर्ट फेक हुन पर्यो।
मेरो कुरा सुन्नुहोस्, अनि तपाईँहरूलाई अरूसँग प्रश्न सोध्नलाई सजिलो हुन्छ, होइन? म बिर्सिन्छु क्या बिच बिचमा तपाईँले टोकिदिँदाखेरि।
हो,
तपाईँले अति आवश्यक चिजमा कोटा र रेगुलेसन राख्ने बित्तिकै तपाईँ सरकारको कन्ट्रोलमा बस्नुभयो। सरकारको विरोध जाने बित्तिकै तपाईँलाई ग्यास पाउनुहुन्न। गर्नुहुन्छ के त्यस्तो?
यो अहिलेको सरकारको स्ट्राटेजी भनेको विरोधीहरूलाई स्क्रिनिङ गरेर
विरोधी होइन, फेरि तपाईँहरूको कति छोटो बुद्धि छ, कति सानो सोच्नुहुन्छ। 3 करोडलाई रेजिमेन्टल गर्दैछ। तपाईँलाई खान, लाउन, बस्न, सास फेर्नलाई कन्ट्रोल गर्नु पर्यो भनेदेखि तपाईँले सरकारको विरोध गर्न पाउनुभयो?
पाइएन।
नभए त मर्ने हुनुभयो नि, खानै नपाउने।
हो, अब ग्यास भ्याइन्ला भने सरकारको विरोध गर्न भएन।
यो र किम इल सुङ र बालेन शाहमा के फरक? त्यो चाहिँ मलाई बताइदिनुहोस् त तपाईँ। त्यहाँ पनि यसरी नै कन्ट्रोल गरेको।
ए जनतालाई मनोवैज्ञानिक हिसाबमा
मनोवैज्ञानिक होइन, तपाईँको दैनिकीले तपाईँको पेट सरकारको कब्जामा छ।
हो। अब ग्यास भ्याइन्ला भने सरकारको विरोध गर्न त हामीले पनि सकिने भएन, किन ग्यासै चाहियो, फेरि सरकारसँग माग्नु पर्यो भनेपछि उसले अप्रत्यक्ष रूपमा दबाबमा राख्न खोजेको, सिधा सिधा बुझ्दा जनताले।
तपाईँ कसरी सक्नु? अनि फेरि कन्ट्रोल गर्न खोज्यो। तपाईँ यहीँ त तपाईँहरू बुझ्नु न, कन्ट्रोल गरेको हामी इन्डाइरेक्ट रूपले।
हो, ए अझै जनताले प्रश्न बुझ्ने गर्दा मैले
म भनिदिँदैछु त, किम इल सुङको शासन प्रणाली यहाँ लागू योभन्दा के हुन्छ त?
ठ्याक्कै नेपालीले बुझ्ने हिसाबमा चाहिँ
अर्को तपाईँ बताउनुहोस्। हामीहरूको हरेक दिनचर्या कङ्ग्रेसले, यो सरकारले मोनिटर गर्नु,
भने ग्यास अभावका कारणले ग्यास रोकिया होइन, सरकारले मोनिटर गर्नको लागि सरकारले यो चाल चालिरहेछ,
मोनिटर होइन, तपाईँहरूलाई नथी लगाएको, जनतालाई नथी लगाएको। तपाईँ एउटा कुरा त सुन्नुहोस्, तपाईँ यहाँ मिलिट्री शिक्षा अनिवार्य गर्ने भनेको छ स्कुलमा, हो कि होइन?
ग्यास प्रशस्त छ भनेपछि। हो,
के को लागि मिलिट्री चाहियो? हाम्रो सेनासँग के हतियार छ? त्यही इन्सास राइफल छ। त्यो तोप अहिलेको जुन तोप हो त्यो 3 किलोमिटरमा पनि हान्नु नसक्ने तोप छ, त्यसले लड्न सक्छ।
जाँदैन। हो,
अहिले यहाँ अस्तिको सुनसरीको काण्ड त्यो फैलिदिएको भए नेपाल आर्मीले रोक्न सक्थ्यो? त्यो कसले रोक्यो तपाईँहरूलाई थाहा छ? भारतले रोकेको हो नि, के सुदनले रोकेको हो? तिनीहरूका सबै हेड अफिस त भारतमा छ नि, त्यहाँ ढिमरी कसिदिएको हुनाले यहाँ भएन। नभएदेखि तिनीहरूसँग आतङ्कवादीसँग जुन हतियार छ, मोडर्न लेटेस्ट अमेरिकन हतियार छ, हाम्रो आर्मीले सक्छ? तपाईँले त माओवादी के अरे जुन हत्या हिंसा सुरु भएको थियो त्यो कभर गर्नु भ्याउनु हो कि भ्याउनु भएन मलाई थाहा छैन। त्यो हतियार तिनीहरूसँग भएको हतियार हाम्रो आर्मीसँग थिएन त्यतिखेर। आर्मीलाई आछु आछु पारेको होइन। हाम्रो इतिहास त्यो छ।
त्यस कारणले हामीले नेपाल बचाउने हो भने, त्यसैले तपाईँहरूले बचाउनुहुन्छ भनेर हामीले तपाईँहरूलाई हस्तान्तरण गरेको युवाहरूको लागि। तपाईँहरूको नेपाल हो, तपाईँहरू किन बुझ्नुहुन्न? तपाईँहरूले नेपाल बिगार्नुभयो भने तपाईँहरूले टेक्न पाउनुहुन्न। हामी त अब कति दिन छ र बाँकी हामीलाई के गर्नु छैन। तपाईँहरूले नेपाल बचाइदिनु हो भने हाम्रो आखिरी दिन नेपालमा जान्छ, त्यो मैले बुझेको छु। तपाईँहरू आफ्नो भविष्य मात्रै होइन, आफ्ना छोराछोरीको नेक्स्ट आउने जेनेरेसन तपाईँहरूले मास्दै हुनुहुन्छ, मास्दै हुनुहुन्छ। अर्को नेपाली जेनेरेसन नआउला भन्ने मलाई डर छ। त्यसकारण यहाँ के छ भने हामीहरूले नेपाललाई बचाउनु छ भने पहिलो कुरा नेपाललाई बचाउनको लागि 300 करोड दुनियाँभर फैलिएको सनातनी, जसले दुनियाँको अर्थतन्त्र, जसले दुनियाँको IT, अहिले भारतीयहरू सनातनीहरूले कन्ट्रोल नगरेको कुनै पनि IT company छैन दुनियाँमा। अहिलेको टेक्नोलोजीमा सनातनी साइन्टिस्टहरूले दुनियाँ चलाइराखेको छ। त्यसको केन्द्र हामी भयौँ भने हामी आफै आफ हामीमा त्यो जोस आउँछ, त्यो ज्ञान आउँछ, हामीलाई ट्रेनिङ गर्छ। हामी कुनै भारतीयभन्दा कम छैनौँ, कुनै चाइनिजभन्दा कम छैनौँ। हामीलाई त्यो लेभलमा पुग्न नदिने काम चाहिँ हाम्रा नेताले गरेको छ। त्यही चिज मलाई दुःख के लागेको छ भने यो 5 महिनाको दरमियानमा त्यही बाटोमा रवि हिँडेका छन्, त्यही बाटोमा बालेन हिँडेको छन्। त्यस कारणले मलाई डर लागेको।
बालेन शाहको कूटनीति चाहिँ फेर्ने जस्तो देखिन्छ। विशेष गरी उनी चाहिँ पहिला परराष्ट्र मन्त्री संलग्न बनाएर मात्रै राजदूतहरूलाई भेट्ने, राजदूतहरूलाई भेट्दा अनि सामूहिक भेट्ने भन्ने प्रचलन सुरु गरे भनिन्थ्यो। तर केही दिन यता उनले राजदूतहरूलाई पनि सिङ्गल सिङ्गल भेट्ने र परराष्ट्र मन्त्री बेगर भेट्ने जुन प्रचलन चलाए र भारतीय सेनापति नेपाल छन् आजको दिनमा, उनले पनि उनी र बालेन शाह प्रधानमन्त्री बिच पनि भेटघाट त भयो। कतिपयले यो भेट हुन्छ कि हुन्न, अशोक सिग्देललाई मात्रै भेटेर पो फर्किने हुन् कि भन्ने आशंका थियो। के हो बालेन हच्केका हुन्?
आज बालेनले नभेटेको भए अर्को हप्ता तपाईँले बालेनलाई प्राइम मिनिस्टरको कुर्सीमा पाउनुहुने छैन।
ए, भारतीय सेनापतिलाई बालेनले नभेटेको भए अर्को हप्ता नेपालका प्रधानमन्त्री बालेन शाह हुन्थेनन्।
बालेन त कस्ता भएका छन् भने नि, बाउको हात समातेर हिँडिराखेको बालक कुनै चिजबाट अल्मलिएर बाउ अगाडि बढिसकेपछि बाउ बाउ भनेर कराउने जुन बालक हुन्छ नि, आज पोलिटिक्समा त्यही छ बालेनको। अब उनलाई त्यो बाउ कहाँ पुर्याइदिने मान्छे चाहिएको छ, त्यसको लागि भारतीय सेनापति आएको। किन तपाईँहरूलाई त्यसको पनि म पोलिटिकल राज बताइदिउँ। आज 17 तारिक हो, अर्को महिनाको 12 तारिक भारतमा ब्रिक्सको शिखर सम्मेलन हुँदैछ।
हो।
त्यो सम्मेलनमा चाइनाको सी आउँछ, पुटिन आउँछ, अरू 30वटा देशका राष्ट्र प्रमुख र सरकार प्रमुख आउँछ। त्यो बेलामा नयाँ वर्ल्ड अर्डर आउँदैछ पोलिटिकली, किनभने दुनियाँ नै अहिले अस्थिर छ, नेपालको त कुरै छोडिदिनु। त्यसमा नेपाल हाम्रो बिचमा छ, भारतको विशेष लगाव छ। हामी एक मात्र सनातनी राष्ट्र हो। अहिले हामीले नाम फेरेको नहो, नभएदेखि अहिले पनि हामी सनातनी नै छौँ। नभएको भए यो कुरा किन उठिराखेको थियो? चाहे कङ्ग्रेसमा भन्नुहोस्, चाहे कम्युनिस्टमा भन्नुहोस्, त्यो चिज छ र त त्यसको बहस हुन्छ। आज त्रिभुवनको बहस हुन्छ? किन त्रिभुवनको बहस हुँदैन? राज संस्थाको बहस। आज पृथ्वीनारायण शाहको बहस हुँदैन, राज संस्थाको बहस। यो चिज बुझ्नुहोस् तपाईँहरू। त्यहाँ हामी बिचमा छौँ, हामीलाई कि त हात समातेर चाइना र भारतले अगाडि लानुपर्छ, हामी जान पाएनौँ भनेदेखि त्यही बच्चा जस्तो चाहिँ कुम्भ मेलामा हराएको कथा सुन्नु भएको छ कि छैन?
ए, भनेपछि प्रधानमन्त्री बालेन शाह त्यो सम्मेलनमा सहभागी हुनु पर्यो, ब्रिक्स सम्मेलनमा।
त्यो जान्छन् भन्ने मलाई चाहिँ विश्वास छैन। किन विश्वास छैन भने बालेन कोही पनि वर्ल्ड लिडरसँग बोल्न सक्ने उनीसँग त्यो क्षमता छैन भन्नेमा म विश्वास। उनी त्यो भेट्न नचाहेको होइन,
ए उनी चाहिँ नचाहेको होइन कि क्षमता आफूसँग नभएर पुटिन, सी, मोदीसँग त ट्याकल गर्न सक्ने क्षमता नभएर उनी जान्न।
उनलाई त्यो उनको इन्फेरिटी कम्प्लेक्स। तपाईँले भाषण गर्ने बेलामा पहिलो भाषण गर्ने मान्छे थरथर कामेको। तपाईँ प्राइम मिनिस्टरकामा जानुभयो भने जसको धक फुकेको छैन त्यो थरथर काम्छ। मन्त्रीहरू कामेको देखेको छु मैले। प्रधानमन्त्रीहरूसँग कुरा गर्दा मन्त्रीहरू राखेर कुरा गर्दाखेरि मन्त्रीहरू के भन्छ भने दाइ कुरा चाहिँ हजुरले गर्नु है, अनि मलाई कसो मन्त्रीजी भन्नु हो भन्छु म भनेर। मैले त्यस्तो देखेको छु, तपाईँले त्यो चिज देख्नु भएकै छैन र त म व्याख्या गर्छु। त फरक तपाईँ र ममा यो, तपाईँले त्यो चिज देखेपछि यो केही होइन रहेछ, बालुवाटार केही होइन रहेछ, यो प्रधानमन्त्री केही होइन रहेछ भनेर बुझ्नुहुन्छ। त्यो देख्नुपर्छ नि त, होइन? त्यो चिज अहिले त्यहाँ नयाँ वर्ल्ड अर्डरमा नेपाललाई कि त साथ लिएर जानुपर्छ कि त कुल्चिएर जान्छ।
उनी त्यसरी गएनन् भने, सहभागी भएनन् भने पनि उनलाई त एउटा चुनौती होला फेरि उनको सरकार बचाउनको लागि।
त्यसैले त हेर्नुहोस् न, परराष्ट्र मन्त्री आउने भनेको थियो ब्रिक्सको निम्तो दिन भनेर, यो पनि चर्चा चलेको थियो, हो कि होइन?
हो,
त्यहाँ पनि भेट्न मानेनन् उनले, किन जयशङ्कर त पुटिनसँग कुरा गर्ने, सीसँग कुरा गर्ने, ट्रम्पसँग कुरा गर्ने, सबैलाई तिरिफिरी खेलाउनेले बालेनलाई छोड्थ्यो होला। तर के छ अहिले भन्नुहुन्छ भने बालेनलाई कसैको समर्थन छ भने नेपाली सेना बाहेक अरू कसैको पनि छैन, जनताको।
त्यही भएर उनले सेनाकै त्यो कुटनीति खेल्न खोजेका हुन्।
म भन्दैछु त मलाई चाहिँ सिद्ध्याउन दिनुहोस्। अब यो मिलिट्री डिप्लोमेसी युज गरेको हो भारतले, किनभने लातले नमान्ने, के अरे बाघले नमान्नेलाई त लातले हान्नु पऱ्यो कि परेन। अब त्यो भएको हुनाले त्यहाँ सिग्देल पनि बस्छ। जसरी त्यो नाकाबन्दीको बेलामा, त्यस बेलामा ओलीजी प्रधानमन्त्री हो, हेर्नुहोस् ओलीजी जिउँदै हुनुहुन्छ, गएर सोध्दै हुन्छ श्याम दाई यस्तो भन्दै हुन्थ्यो हो कि होइन भनेर। जब खुल्यो नाकाबन्दी, म राति मलाई टाइम दिएको थियो, म गएर कुरा गरेँ भारत जानुभन्दा पहिले एउटा चिज दिमागबाट हटाउनुहोस् प्रधानमन्त्रीज्यू कि हजुरको स्ट्यान्डले गर्दाखेरि यो नाकाबन्दी खुलेको, यो भ्रम जनतालाई फैलाउनुहोस्, तर वास्तविक के हो भने त्यतिखेरको प्रधान सेनापति राजेन्द्र छेत्री, अझ राजेन्द्र छेत्री पनि हुनुहुन्छ होइन, उहाँसँग मेरो राम्रो सम्बन्ध छ, गएर सोधे हुन्छ। राजेन्द्र छेत्री दिल्ली जानुभयो, उहाँले के भन्नुभयो भने उहाँको किताबमा पनि यो चिज पछि लेखेको छ उहाँले, मैले त त्यही दिन भनिदिएको कि यहाँ एन्टी मोदी धेरै भावना फैलियो, यहाँ अराजकता भयो भने नेपाली सेनाले सम्हाल्न सक्दैन, त्यस कारणले नाकाबन्दी उठाउनुपर्छ भनेर त्यो भनेको हुनाले खुलेको हो। तपाईँले भारतको प्राइम मिनिस्टरसँग भेट्दाखेरि वान टु वान हुँदाखेरि दुईवटा चिज भन्नुहोला, नभए तपाईँ 3.5 महिनाभन्दा बेसी टिक्नुहुन्न भनेको थिएँ मैले। हेर्नु, म त त्यसरी कुरा गर्ने मान्छे पो त, त्यस कारणले कहिलेकाहीँ तपाईँहरू म माथि झम्टिँदाखेरि मलाई त्यो बाघ झम्टेको लाग्दैन क्या, एउटा मुसोले झम्ट्यो, म यसो खुट्टाले पन्चाइदिन्छु, त्यो कहिलेकाहीँ तपाईँहरूलाई नै चोट लाग्ला, त्यो तपाईँहरू जान्नुहोस्। त त्यस बेलामा मैले के भनेको थिएँ भने हामी धर्मनिरपेक्षको विषयमा जनमत सङ्ग्रह गर्न तयार छौँ भन्नुहोस्, वातावरण तपाईँ बनाइदिनुहोस्, म प्राइम मिनिस्टरको हैसियतले म जनमत सङ्ग्रह गराइदिन्छु। धर्म के अरे धर्मनिरपेक्षको एउटा यो चिज गएर सोध्नुहोस् ओलीजीलाई। अर्को चिज मैले के भनेको थिएँ, भारतलाई हाम्रो बिजुली चाहिएको होइन, पानी चाहिएको। त्यस कारणले यो के अरे कोशी हाई ड्याम के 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 भनेर भनेको छ, त्यो भन्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्छ, जनताले तपाईँलाई विरोध गर्छन्। तपाईँ के भन्नुहोस् भनेदेखि 72 सालमा जब मोदीजी आएर संविधान सभामा उनले सम्बोधन गरे, त्यस बेलामा हामी पानीको पैसा दिन्छौँ, यो त्यसै खेर गइराखेको भनेर भनेको मतलब तपाईँहरूले त्यसलाई चाहिँ इकट्ठा गर्नुहोस्, रिजर्भयर बनाउनुहोस् र बर्सातको पानी जम्मा गर्नुहोस्। अब गर्मीको बेलामा हामी कहाँमा पानीको कमजोरी कमी हुन्छ, खेती गर्न चाहिन्छ, उद्योग चलाउन चाहिन्छ, मान्छेलाई खान चाहिन्छ, अहिले त एनर्जीको लागि पनि पानी चाहिन्छ, त्यो हामी पानी बेच्न तयार छौँ भन्नुहोस्। मोदीले कुरा बुझ्छ। यो चिज दुईवटा भन्नुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ, नभए तपाईँ 3.5 महिना भने मैले स्पष्ट भनिदिएको। फर्केर आउनुभयो, हेर्नुहोस्, फर्केर आएको भोलिपल्ट मैले भेट पाएँ। मैले सोधेँ के भयो प्रधानमन्त्रीज्यू, मोदीसँग कुरा भयो भनेर भन्दाखेरि हमें आपका बिजली नहीं चाहिए, हम लोग सेल्फ सफिसिएन्ट हो गए हैं भनेर भन्यो। मलाई त हेर्नुहोस् न बस्नेतजी भनेर ओलीजीले भन्नुभयो। मैले भने कहाँ तपाईँलाई बिजुलीको कुरा गर्नु भनेर त मैले पानी नै चाहिए आपको भनेर सोध्नु भएन भने चुप्प लाग्नुभयो। किनभने त्यहाँ गएर त बोली नै फुट्दैन डरले, तपाईँ कुन धुनमा हुनुहुन्छ? यहाँ जो मान्छे प्रधान सेनापतिसँग डराउँछ त्यो मोदीसँग बोल्न सक्छ?
ए केपी शर्मा ओली प्रधान सेनापतिसँग डराउँछन्?
सबै प्रधानमन्त्री तपाईँ के को केपीको कुरा गर्नुहुन्छ, को डराउँदैन त्यो चाहिँ मलाई भनिदिनुहोस्।
ए नेपालका प्रधानमन्त्री प्रधान सेनापतिसँग डराउँछन्?
हो त नि, तपाईँहरूलाई थाहै छैन राजनीति कहाँ छ के छ, खालि बोलेर मात्रै लाग्नु
तर सिंहसँग पनि वान टु वान वार्ता गरेको त्यो भिडियो आइरहेको थियो त फेरि हाम्रो लिपुलेक लिम्पियाधुरा तिमीहरूले आफ्नो हिसाबले गर्न पाउन्नौ, त्यो हाम्रो ठाउँ हो भन्ने हिसाबको थियो त।
पाए त सिंहले के जवाब दियो? के जवाब दियो? लुरुक्क आउनु पऱ्यो कि परेन? डोनाल्ड लु आउँदाखेरि झापा भाग्नु पऱ्यो कि परेन? यस्तालाई तपाईँ ऊ भन्नुहुन्छ। सुन्नुहोस् न म तपाईँलाई त्यसपछि मैले भने अनि धर्मनिरपेक्षको विषयमा के भयो भने त्यो त कुरै उठेन भन्नुभयो। त्यसो भए अप्ठ्यारो पर्ला प्रधानमन्त्रीज्यू। मैले 3.5 महिना फेरि सम्झाएँ, 3 महिनामा चट्यो नि। भू राजनीति भनेको चिज यस्तो हुन्छ।
ए तपाईँले 3.5 महिना भन्नु थियो, 3 महिनामै चैट भयो।
अनि मैले त्यतिखेर कङ्ग्रेस तपाईँको दुश्मन होइन, यिनीहरूले चाहिँ के अरे कङ्ग्रेसलाई प्रमुख दुश्मन भनेर आफ्नो घोषणापत्रमै लेखेका थिए। दुश्मन होइन, तपाईँको प्रतिद्वन्द्वी हो। दुईटा टिम नभइकन म्याच हुन्छ, दुईटा पार्टी नभइकन कहीँ प्रजातन्त्र हुन्छ। कङ्ग्रेस तपाईँको प्रतिद्वन्द्वी हो, तपाईँको दुश्मन भनेको कट्टरपन्थी हो, त्यो हो माओवादी भनेर मैले त भनिदिएकै थियो त। आज ल हेर्नुहोस् त, यो चिज त्यस्तो हो। त्यस कारणले अब एउटै उपाय छ नेपाल बचाउने हो भने हामीले भारत के अरे दुनियाँका 300 करोड सनातनीहरूको केन्द्र बनाउनुपर्छ। त्यसको लागि यी नेताहरू काम लागेनन् भनेर मैले बेलुका 6:30 र 7को बिचमा राष्ट्रिय सवालमा हिन्दीमा प्रोग्राम गर्छु। त्यो भारतीय जनता र नेपाली जनतामा यी नेता भनेको क्षणिक हुन्, हाम्रो सभ्यता भनेको बेग्लै चिज हो, सम्बन्ध भनेको बेग्लै चिज हो। त्यसमा मोदीलाई मैले भनेको छु, तपाईँले हामी रोजी रोजी के अरे रोटी बेटीको कुरा छोड्नुहोस्, बडे भाइ छोटे भाइको छोड्नुहोस्, हाम्रो सम्बन्ध सनातनी छ। तपाईँ हामी जन्मिनुभन्दा पहिलेदेखिको हजारौँ सातौँ आठौँ हजार वर्षदेखिको सम्बन्ध हो, त्यसलाई तपाईँहरू उठाउनुहोस् भनेको छु मैले। हेर्नुहोस्, हिन्दी कार्यक्रममा म मोदीको दलाल होइन। अहिले मोदीले दुईटा चिज अस्ति 16 तारिक भने, दुईटा चिज के भने भनेदेखि भारत तबसम्म विकसित हामी भन्न सक्दैनौँ जबसम्म लास्ट मान्छे आत्मनिर्भर हुँदैन, तबसम्म भन्न सक्दैनौँ भनेको छ। अर्को चिज के भनेको छ भने भू राजनीति बुझ्नुपर्छ, विद्यार्थीले बुझ्नुपर्छ, व्यापारीले बुझ्नुपर्छ, उद्योगपतिले बुझ्नुपर्छ, समाजशास्त्रीले बुझ्नुपर्छ, किनभने भू राजनीतिले नै सबै चिज कन्ट्रोल गरेछ भनेर भनेको छ। हाम्रो राष्ट्रिय सवालमा हामी तिनवटा चिज भन्छौँ नेतामा हुनुपर्ने गुण। एउटा नेपाल चिन्नुपर्छ। नेपाल चिन्नुपर्छ भनेको मतलब नेपालमा के के अप्ठ्यारा छन् त्यो बुझ्नुपर्छ। त्यो लास्ट मान्छेले कसरी सरकारको सेवा सुविधा पाउँछ, त्यो किन पाएको छैन त्यो बुझ्नुपर्छ भनेको कारण थियो। अहिले मोदीले 13 वर्ष लगाए जुन चिज म 2 वर्षदेखि भन्दैछु, हामीले कुरा उठाइसकेपछि भएको छ। त्यस कारणले मलाई के छ भने मेरो कुराले भारतीयहरू प्रभावित छन् कि छैनन्, तर मैले बोल्न थालिसकेपछि यो कुरा उठेको छ, त्यसले मलाई चित्त बुझाएको छ मैले बोलेको कुरा। अर्को कुरा, भू राजनीति नबुझ्ने हाम्रो नेता हुनै सक्दैन, देशको नेता हुनै सक्दैन भनेपछि उनले अझ व्याख्या गर्थे, व्यापारी, स्टुडेन्ट, अहिले स्टुडेन्टले पनि कस्तो चिजको चाहिँ माग छ भने त्यो चिज पढ्नु पर्यो नि। अहिले भारतमा एआई र ट्युसन फ्री गरिदिएको छ अस्ति 16 तारिकदेखि। एआई र के अरे तपाईँको के अरे इन्टरनेटबाट शिक्षा दिनलाई खर्च लाग्छ, अनि यो सरकार चाहिँ किन गर्दैन? एआईबाट यो टेक्नोलोजीबाट जन्मेको सरकारले किन यो गर्दैन? तपाईँहरू यो प्रश्न चाहिँ सोध्नुहोस् न। तपाईँ मलाई केरेर केही पनि पाउँदैन, यिनीहरूले किन यो गरेन त्यो चाहिँ सोध्नुहोस् न। त्यस कारणले
अब अहिलेको सरकारबाट आशै पनि कसरी गर्ने भन्ने प्रश्न पनि होला नि त। जनतालाई ग्याससम्म दिन सकेका छैन दुई तिहाईको। अब कतिपय सांसदले त के भन्छन् भन्दा अब स्थानीय तह र प्रदेशमा पनि जिताउनु पर्यो अरे, स्थानीय तहले पूर्जा बाँड्न खोज्दा पनि रोकावट गर्यो, प्रधानमन्त्रीले एक्लै भएँ म भनेर स्ट्याटस पनि लेखेका छन् नि त।
तपाईँहरूलाई म गाली गर्छु,
अब उनले एक्लै भएँ भनेको लेखेको चाहिँ स्थानीय र प्रदेशमा भएन भने अब फेरि राजसभालाई भोट हाल्ने
सुन्नुहोस् न भाइ, अब समय पनि सिद्ध्याउनको लागि म एउटा चिज चाहिँ भन्छु तपाईँहरूलाई। तपाईँहरूले के चाहिँ बिर्सिनु भएको छ भने यो हाम्रो पुस्ताले तपाईँहरूको पुस्तालाई सत्ता हस्तान्तरण गरेको हो।
हो।
बाउले आफ्नो अधिकृत वारिसनामा लिएर आफ्नो जेठो छोरालाई दिएको सरह हो यो, बुझ्नुभयो? अधिकृत वारिसनामा फेरि बाउले क्यान्सल पनि गर्न सक्छ, त्यो पनि तपाईँ बुझ्नुहोस्। अर्को चिज, तपाईँहरूलाई देश चलाउन पो दिएको छ, र त्यो चिज तपाईँहरूले नबुझिँदाखेरि दुःख पाएको।
ए अधिकृत वारिसनामा मात्रै बालेन शाहले प्रधानमन्त्री
हामीले तपाईँहरूलाई दिएको हो यो, तपाईँहरूले त्यो अधिकृत वारिसनामा बालेन शाहलाई दिएर हामीलाई बेकुफ बनाउनु दोषी तपाईँहरू हो,
भनेपछि आवश्यक पर्दा तपाईँहरूले थुत्न पनि सक्नुभयो।
होइन?
भन्न खोजेको एमाले कङ्ग्रेस माओवादीले
मैले होइन, जनताले छुट्छ, तपाईँले मैले छुट्नै सक्ने होइन, जनताले।
शशाङ्क कोइरालाले यो सरकार बहुमतै आए पनि दुई तिहाई नजिक भए पनि काम चलाउ मात्रै सरकार हो पनि भने, यसमा सत्यता छ? यो सरकार काम चलाउ मात्रै हो त?
अब उनले आफ्नो जति सोच छ त्योभन्दा बेसी कसैले पनि व्याख्या गर्न सक्दैन नि। मैले अघि नै भनिहालेँ नि, गधाले हात्तीको भार बोक्न सक्दैन, त्यतिले नै बुझ्नुहोस् न। किन मलाई गाली पाउनुहुन्छ तपाईँ? मेरो त भाइहरू हुन् तिनीहरू।
अहिलेको सरकारलाई समीक्षा गर्दा कसरी गर्नुहुन्छ? अन्त्यमा समय
त्यो तपाईँहरूले गर्ने काम, मेरो काम केही पनि होइन। मलाई त एन केन जसरी पनि मेरो त खर्च चलि नै राखेको छ। यो बुढेसकालमा मेरो बेसी खर्च पनि छैन। हेर्नुहोस्, हामी त एक पाउ किन्छौँ बुढाबुढी, होइन? छोराछोरी आफै कमाएर खान्छन्, हामी बुढाबुढी एक पाउ किन्छौँ। छोराछोरी मेरो पुरा परिवार हुँदाखेरि महिनाको 40-45 हजार त मेरो रासन दोकानले बिल पठाउँथ्यो, आज 10,000 पनि पठाउँदैन। मलाई त पुगी नै राखेको छ, तपाईँहरूलाई पुग्दैन। तपाईँहरूलाई किन पुग्दैन भने तपाईँहरूलाई छोराछोरीलाई हुर्काउनु छ, तिनीहरूलाई पढाउनु छ, तिनीहरूलाई काममा लगाउनु छ, तिनीहरूलाई योग्य बनाउनु छ। म त्यसबाट पार भइसकेको हुनाले मलाई नसोध्नु, तपाईँ आफूलाई चाहिँ सोध्नु, यो सरकार सफल भएको छ कि छैन, मैले समर्थन गरेर गल्ती गरेँ कि गरिनँ, अब मेरो भविष्य के हुन्छ त्यो सोच्नुहोस् न। मेरो भविष्य तपाईँहरूले सोच्नै पर्दैन, मलाई जसले बनायो त्यसैले पुऱ्याउँछ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।